दर्शकवृन्द, 2 वर्ष मात्र पुगेका दुधे बालकलाई छोडेर उनकी आमा भइन् 14 दिनदेखि बेपत्ता। यता घरमा भने यी बाबु र बुढी सासूको भयो बिचल्ली।
जति बाबु रुन्छ उति म रुन्छु। राति उठ्छ, राति उठ्छ, मम्मी भन्छ, उठ्छु, काखमा हाल्छु, काखमा हालेर रुन्छु बाबु।
के गरेको होला कि तपाईँको बुहारीले? हजुर। श्रीमान उता खाडीको तातो घाममा पसिना बगाउँदैछन्। माइत जान्छु भनी हिँडेकी रोल्पाकी 21 वर्षीय मन्जिता विक आखिर कस्तो खालको माइत गएकी होलिन्। घरमा 2 वर्षका छोराले मम्मी खोजेर सताउँछन्, छिमेकी जेठी आमाले दुध चुसाउँछिन्। बाबु रुँदा बाबुसँगै रुन्छिन् हजुरआमा पनि।
खोज्छ मम्मी खै भन्छ, मम्मी मम्मी भन्छ, राति पनि रुन्छ मम्मी भन्छ, बोकेर बस्छु।
रुन्छन् होला।
बिहान उठ्छ, ठुलो मम्मी जान्छु भन्छ, जेठी मम्मीको नुन खान्छ। बेलुका साँझ पनि राति मसित सुत्छ, राति पनि उठेर खोजिरहन्छ।
यति बेला मेरो हातमा 2 वर्षका एरिन विश्वकर्मा हुनुहुन्छ, जुन दुध खाँदै गरेको एउटा अबोध बालक हुनुहुन्छ। उहाँको मम्मीले आजभन्दा 14 दिन अगाडि छोडेर सम्पर्कविहीन हुनुभएको छ। बाबु दिनरात रुन्छन्, मम्मी खोइ मम्मी जाम भन्छन्, रुन्छन्, कराउँछन्, तर उहाँहरूले घरको सदस्यहरूले उहाँको मम्मीलाई ल्याएर दिन चाहिँ सक्नु भएको छैन। उहाँ कहाँ हुनुहुन्छ यो पनि जानकारी छैन। यो बाबुको बुवा चाहिँ रोजगारीको सिलसिलामा साउदी अरबमा हुनुहुन्छ। उहाँ तातो घाममा काम गर्दै हुनुहुन्छ। घर छोडेर 8 महिना अगाडि परदेश हिँड्नु भएको थियो र घरमा 8 महिना पछाडि श्रीमतीले उहाँ सम्पूर्ण परिवारसहित यो 2 वर्षीय बालकलाई छोडेर कहाँ जानुभयो केही थाहा छैन। जहाँ हुनुहुन्छ मन्जिताजी, तपाईँ सम्पर्कमा आउनुहोला, सकेसम्म घरमै आउनुहोस्, भविष्य नबिग्रियोस् भनेर विदेशबाट श्रीमानले पनि त्यही भन्नुहुन्छ। तपाईँ हाम्रो पनि भनाइ त्यही नै रहन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सकेसम्म घरमा आउनुहोस्, आउन नसके हाम्रो सम्पर्कमा आउनुहोस्। तपाईँको समस्या पनि हामी सुन्नेछौँ, बुझ्नेछौँ। तपाईँलाई केही बाध्यताले तपाईँलाई जान परेको पनि हुनसक्छ, त्यो बाध्यता पनि हामी सुन्नेछौँ। यति बेला यो बाबुको दोष केही पनि छैन। बाबुले अहिले आफ्नै जेठी आमाको दुध खाएर बसेको उहाँको हजुरआमाले बताउनु भएको छ। निकै नै बाबु रुन्छन्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैजनाको माझमा पुर्याइदिनु होला, ताकि 21 वर्षीय मन्जिता विश्वकर्मा जुन यो बाबुको मम्मी भेटिन सफल होस् र यो घरमा आएर बाबुलाई स्याहारेर बाबुलाई दुध खुवाएको खबर हामीले सुन्न पाऊँ। आमाको नाम भन्नुहोस्।
गुबिसरा, गुबिसरा बिक।
गोबिसरा। गोबिसरा विक।
हजुर।
अनि दिदीको नाम?
कमला विक।
हजुर, कमला विक।
कमला विक।
ओके, अब खासमा भएको समस्या के हो अलिकति मलाई सुरुमै भनिदिनुहोस् त।
खै त बाबु त्यो माथि कोठामा बसेको थिएँ, अब माइत जान्छु भने कि त्यसले माइत जान्छु भनेर बाबु थिए सानो नानी छि, त्यो सानो नानीको हातमा हालिदिइकन म माइत जान्छु भनेर त्यस्तै यो बाबुलाई रुवाउँदै थिएँ कोठाबाट। त्यो नानीले उचालेर पर घर लगी, घर लगी।
हजुर।
मैले त यो बाबुले कसले पिट्यो कि नानी कसले पिट्यो कि कहाँ जाने हो भन्ने मैले त्यही सोचेको थिएँ। त्यो सोच्दाखेरि कहाँ जाने, मैले नानी मन गर्न सकेन, बेलुका सुलसरबाट फर्किन्छु त्यो सोचेँ, बेलुका आउँछु, अब त्यो त आइन आइन आइन, त्यो आइन, अब माइत जान्छु भनेर गएको कि अब हिँडी गएको छु भन्ने अत्तो पत्तो भएन।
हजुर। माइत जान्छु भनेर जानुभएको थियो?
घरबाट माइत जान्छु भनेर गएको हो।
कस्तो कुन समयमा निस्किनु भएको थियो घरबाट? बिहान, साँझ, कति बेला?
9 बजे बिहानको 9 बजे हो त्यो निक्लेकी।
बिहानको 9 बजे।
हजुर, 9 बजे।
अनि उहाँको माइत चाहिँ कहाँ हो?
माइत हुल्लेरी भन्छन् के बाबु।
होलेरी?
हजुर
ए, रोल्पाकै होलेरी।
हजुर, यही रोल्पा हुल्लेरी चाहिँ पर्छ।
अनि अब यो सानो बाबु रहेछन्, कति वर्षको भएको छन् जम्मा?
2 वर्ष भयो बाबु। हजुर।
दुध खान्थे कि नै
खान्छ, ऊ जेठी आमाको दुध खाइरहन्छ हजुर, ऊ जेठी आमा हो, उता जेठी आमाको दुध खाइरहन्छ।
अहिले है? हजुर। ए, भनेपछि यो दुध खाँदा खाँदैको छोरालाई छोडेर कस्तो मनले जानुभयो होला उहाँ?
कस्तो मनले गयो त बाबु, कस्तो मनले मन गरेर गयो त। अनि एउटा रुँदै गयो, उता बोकेर गई।
हजुर।
र म त्यसले त्यो कान्छी भन्ने छोरीले फेरि यसले पिट्न दिन्न, कसले पिट्यो भने के भयो भने के भयो भने भन्दाखेरि के भएन भने अब यसले उचालेर त्यो नानीले उचालेर यो त्यो गुवा गराउन गयो कि के भयो भने के भयो भन्दाखेरि म फेरि उता काम फेरि मोरो काममा जाने काम थियो बाबु, म उता गएँ। बेलुका आज मेरो बाबु कहाँ गयो भने म फेरि फर्केर आएँ साँझ।
हजुर।
फर्केर साँझ आउँदाखेरि घर त आएको छैन।
ए
नआउँदाखेरि अब यता फोन गऱ्यौँ उता फोन गऱ्यौँ, माइत फोन गऱ्यौँ, माइत पनि आएको छैन भन्छ। अरू ठाउँ उसको दिदी बहिनीले फोन गराउने यहाँ पनि आएको छैन भन्छन् र त्यही पत्ता लागेको छैन बाबु।
कति दिन भयो आज?
कति दिन भइसक्यो? आज 14 दिन भयो बाबु।
14 दिन है, भनेको 2 हप्ता भइसक्यो।
हजुर, 14 दिन भयो, 2 हप्ता भइसक्यो।
2 हप्तासम्म यी सानो बाबुले चाहिँ जेठी आमाको दुध खाएर बसिरहेछन्।
जेठी आमाको दुध खाइरहन्छ,
अनि के भन्छन् यो बाबुले? मम्मी खोज्दैनन्?
खोज्छ मम्मी खै भन्छ, मम्मी मम्मी भन्छ, राति पनि रोन्छ मम्मी भन्छ, बोकेर बस्छु।
रुन्छन् होला।
बिहान उठ्छ ठुलो मम्मी जान्छु भन्छ, जेठी मम्मीको नुन खान्छ, बेलुका साँझ पनि राति मसित सुत्छ, राति पनि उठेर खोजिरहन्छ।
हेर्नुहोस् त, तपाईँको त्यो बुहारीले के गर्नुभयो होला यस्तो?
धर्म गरे कि बाबु, यो बाबुको धर्म राखेको।
कति वर्षको हुनुहुन्थ्यो बुहारी?
बुहारी कति पनि भनिस् है, 21 वर्षको।
21 वर्षको है।
हजुर
21 वर्षको यो 2 वर्षको छोरालाई छोडेर, त्यही पनि दुध खाने छोरा,
हजुर, दुध खाना खाँदै दुध खुवाएर
राति मम्मी भनेर रुन्छन् कि नै बाबु?
रोन्छ, मलाई आमा भन्छ।
हजुर। भने पछाडि अब तपाईँको यो 2 वर्षको नाति होइन, दुध खाँदै थिए उनले, दुध खाँदा खाँदैको नातिलाई छोडेर बुहारी हराउनु भयो।
हजुर हजुर हजुर, हराई
आज 14 दिन भयो।
आज 14 दिन भयो बाबु।
अनि हजुरको छोरा चाहिँ कहाँ हुनुहुन्छ?
छोरा विदेश
कुन ठाउँ?
साउदी।
साउदी हुनुहुन्छ।
हजुर,
अनि यो खबर छोरालाई पनि थाहा भयो होला नि?
थाहा भइसक्यो बाबु। अब के भन्ला खै, उसले पनि के भन्छ, आमाले नजिक ल्याउँदै गर, बाबुले दुःख पायो, हत्या पायो, बाबु सम्हालोस् भनिरहन्छ बाबुले।
भन्छन् है।
हजुर,
तपाईँको छोरा विदेश गएको चाहिँ कति वर्ष?
8 महिना भयो, असार महिना गएको बाबु, जम्मा 8 महिना भएको छैन बाबु।
भर्खर जम्मा 8 महिना भएको छ, 1 वर्ष नै भएको छैन राम्रोसँग। यता घरमा श्रीमती हुनुहुन्न, उता उहाँ अर्काको काम गर्न जानुभएको छ, यता घरमा सानो दुध खाने बाबु छ।
हुनु गएको छ बाबु छ। हजुर,
उहाँलाई कति पीडा होला, तपाईँलाई कति पीडा होला, कति रुनुहुन्छ होला, आँसु झर्छन् होला
पीडा छ बाबु। हजुर, रुन्दा ऊ रात दिन हो बाबु, जति बाबु रोन्छ उति म रोन्छु।
है।
राति उठ्छ, राति उठ्छ मम्मी भन्छ, उठ्छु, काखमा हाल्छु, काखमा हालेर रोन्छु बाबु।
के गरेको होला कि तपाईँको बुहारीले? हजुर, त्यही त, उताबाट छोराले फेरि तपाईँहरूलाई नै भन्नुहुन्छ होला, मेरो श्रीमती तपाईँहरूले कहाँ हालिदिनु भयो, कता पठाउनु भयो भन्नुहुन्छ होला।
हजुर हजुर,
तर यहाँ घरमा बुहारी हुनुहुन्न।
बुहारीले यस्तो बाबु छोडेर गई,
अनि त्यो बाबुले रातिको बेलामा मम्मी मम्मी भनेर रुँदाखेरि सँगै रुनुहुन्छ।
सँगै रुन्छु बाबु, मम्मी भन्छ, बोक्छु, काखमा हाल्छु।
यो बाबुको के दोष होला है बिचमै यसरी?
बाबुको दोष छैन, आमाको दोष भयो बाबु,
त्यही त, कम्तीमा दुध खाँदासम्म त बस्दिन पर्थ्यो, दुध चाहिँ राम्रोसँग खुवाउनु पर्थ्यो। केही थाहा छैन यो अबोध बालकलाई।
थाहा छैन बाबुहरूलाई।
भोलि ठुलो भइसके पछाडि यिनको पनि बुद्धि आउला, दिमाग आउला, त्यति बेला के भन्लान् दुध खाँदा खाँदै?
उसको नि बुद्धि आउँदो, उसको नि बुद्धि आउँदो। यति बेलासम्म मेरो आमालाई पाली पढाई, मेरो बाबाले विदेशमा पैसा कमाए, मेरो आमालाई धानेर बसी, उसले नि सोच्दो होला।
अनि जस्तै तपाईँ त अब घरको सासू हुनुभयो, बुहारी कहिलेकाहीँ फोनमा झुन्डिने, अरूसँग फोन गर्ने त्यस्तो केही थाहा पाउनु भएको छ?
हजुर, खै बाबु फोन त आइरहन्थ्यो हो, 10 बजेसम्म अब माथि घरमा त्यही कोठामा सुत्ने हो।
हजुर।
10 बजे ती नानी र मैले खाना पकाउने हो, र खाना खाई आई, अब त्यसले खाना खाली भने हातमा मोबाइल यस्तै हो बाबु, त्यसको यस्तै हो। फोन पनि कति हुन्छ, भात खान सन्च पा कति फोन गर्छिस् तैँले भने के भएको छ र भन्छ, उता दिदीसित फोन गर्थे, एउटा भाइ भन्थे, एउटा दिदी भन्थे, त्योसित फोन गरिरहन्थ्यो त्यसले।
ए
त्यो फोन गर्दाखेरि मैले कति फोनमा बिजी हुन्छु, फोनले मान्छे धेरै बिगार्छ, तैँले धेरै फोन नगर, भात खा भन्थे।
हजुर।
त्यसले अब खाई खाई हात साथ धोई स्वाटै निक्ली थाल हुची बसालिदिए, हुची बसालिदिए। अब तिनी भाँडाभरि मैले सम्हालेँ। अनि नानी अब पटपटी पिटिदिन्छु, यो बाबुले पटपटी पिटिदिन्छु, पिट्ने आफ्नै छोराले पिट्ने, यही मारेर फाल्छु भन्ने।
ए बाबुलाई पनि पिट्नुहुन्थ्यो उहाँले आफ्नै छोरालाई?
त्यसले उचाल्दै त गर्दै गर्ने, किन नानी पिटिदिने होस्, किन बाबु पिट्ने होस्, के गर्नु छ, जाति रिस उठ्छ भने तैँले काममा अब लाग्छु भने, तैँले काम गरेर थाकेछिस्, म थाकेँ भन्, तैँले न बाहिर काम गर्ने, न खाना पकाउने, न तैँले खाएको भाँडा माझ्ने, न घर जुठो घुरन बढार्ने, तैँले केही नगर्ने, बाबुमाथि किन रिस उठ्छ तेरो? मैले त्यो भन्दाखेरि पनि हौस् भने अब हात साथ धोइदिई थाल मेरो अघिमा बसाल्थेँ, हिँडी गई मारे दिनभरि कोठामा सुती, कोठामा अब दिनैभरि फोनमा व्यस्त, दिनैभरि बाबु, रातभरि पनि दिनभरि पनि फोनमा व्यस्त।
दिनभरि रातभरि पनि बिजी हुनुहुन्थ्यो होला।
म
अनि तपाईँहरूले त्यो बेलामा किन चाहिँ यसरी बिजी हुन्छिस्, किन चाहिँ फोनमा झुन्डिन्छिस् भनेर केही गाली कराउनु भएन?
खै बाबु भनौँ भने फेरि उता तेरो आमाले सहिन, मलाई तेरो आमाले सहिन, मैले आज यताउता मेरो साथीसित मेरो दिदीबहिनीसित फोन गरेको पनि सहिन, तेरो आमाले भन्ला, मेरो बाबुले फेरि मेरो जान सहिदिनौ, मलाई अर्को कुरा होला भने बाबु म बोलिनँ बाबु मैले।
बोल्नु भएन है। अनि घरमा ससुरा हजुरको श्रीमान हुनुहुन्न?
छैनन् बाबु, हुन्नन्, छैनन्।
लोग्ने मान्छे कोही हुनुहुन्न घरमा?
जेठो छोरा नि विदेश बस्छ, जेठी बुहारी त्यही हो।
हजुर
साइलो अस्ति नै भिक्षा लाग्न गएको छ, आज खालि छ माइलो, यही बाबुको बुवा हो।
आऊ बाबु, बाबु।
हजुर,
मेरो बुढा बितेको त अहिले त ठ्याक्कै 12 वर्ष पुग्यो बाबु।
हुन्छ। अब हामी चाहिँ सक्दो कोसिस गर्छौँ भिडियो मार्फत तपाईँको बुहारीलाई सम्पर्कमा ल्याउने।